र पछिल्लो समय अब आशा खड्का, जसले राम्रो गरिरहनु भएको छ सिरियलमा र उहाँले जसरी माइलेजको हिसाबले धेरै लाखौँ भ्युज पाउनुहुन्छ सिरियल मार्फत, त्यो पनि राखेको केही समयमै होइन, दसौँ लाखले हेर्छन्।
हजुर, हो,
त्यो उहाँको कलाकारिताको जुन एउटा भनौँ न विकास भनौँ न होइन, एउटा जिरो लेभलबाट सुरु गरेर छोटो समयमा त्यहाँसम्म पुग्नुमा चाहिँ पक्का मेहनत त जरुर हुन्छ, तर कामको मूल्याङ्कन कसरी गर्नुभएको छ एउटा छोटो पिरियडमा डाइरेक्टरै भएर होइन, मेकरै भएर त्यति एउटा धेरैलाई रोजगारी पनि दिनुभएको छ।
हजुर जरुर हुन्छ। भएर भएर हो
उहाँको चाहिँ कलाकारिताप्रतिको एउटा समर्पण पनि हो त्यो त।
हो।
उहाँको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको?
होइन, काम पनि एकदमै राम्रो। बहिनी कस्तो छ भने एकदमै मिलनसार, बोली वचन एकदम राम्रो। म जहिले पनि भन्ने गर्छु नि, जति नै ट्यालेन्ट भए पनि मिलनसार, बोली वचन नराम्रो, त्यो चिजले पनि धेरै असर गर्छ कि। बहिनी यति राम्रो बोली वचन, यति राम्रो मिलनसार, फेरि यति मेहनती, यति मेहनत छ कि सुरुदेखि नै मैले त्यो देखाएको छु। उसको क्यारेक्टर गर्ने बेलामा मैले प्रकाश सुवेदी दाईसँग गर्दाखेरि पनि देखाएको छु, भेटेको छु। सँगै एउटै सिरियलमा चाहिँ काम गरेको छैन हामीले होइन, तर एकदम तर केटी मान्छेले, सिङ्गल केटी मान्छेले त्यति काम गर्नु भनेको म चाहिँ एकदमै गर्व गर्छु, गर्नुपर्छ सबैले त्यो चिज होइन। अहिलेसम्म पनि ऊ नानी जन्मेर पनि त्यत्रो त्यो उसले गरेको देखेर मैले आफूले सानो छोरी जन्मिँदा मैले सुटिङमा गएको मलाई अहिले पनि याद आउँछ कि कति पीडा हुन्छ त्यो मलाई थाहा छ, मैले भोगेको छु नि।